ओके, अब नम्बर सिस्टम छ नि जुन, हैन, नम्बर सिस्टम हामीले अहिलेसम्म हेरिरहेको छौँ नि, जस्तो अहिलेसम्म हामीले युज गरिरहेको नम्बर, जस्तो मैले चाहिँ कसैको चाहिँ इक्जाममा भनौँ न ल म्याथमा चाहिँ 78 मार्क्स आएछ भनेर कसैले भनिदियो ल, हैन, 78 मार्क्स आएछ भन्दै गर्दा हामी के गर्छौँ, 78 कसरी भएको त यो नम्बर चाहिँ, यो नम्बर कसरी बनेको भनेको के मार्क्स कसरी आयो भनेको होइन। जस्तो यसमा के हुन्छ, 70 प्लस 8 हुन्छ नि, 70 प्लस 8 हुन्छ होइन। मैले यो नम्बर सिस्टमको अलिकति कुरा गर्न खोजेको। अनि 70 प्लस 8 भएपछि यो 70 भनेको कसरी बनेको फेरि हेर्नु त, 70 प्लस 8 भयो नि, 70 भनेको के हो, 7 मल्टिप्लाई 10 भयो होइन, अथवा यसलाई चाहिँ सरी यो कति भयो यसमा, 7 अथवा 10 मल्टिप्लाई 7 होइन, 10 मल्टिप्लाई 7 भयो नि, प्लस 8 भयो होइन। यसलाई हामी यसरी लेख्न सक्छौँ होइन, 10 मल्टिप्लाई 7 है, यो चाहिँ यो 10 छ नि, यो यसलाई चाहिँ यता राख्दा राम्रो हुन्छ होइन, 10 मल्टिप्लाई 7 प्लस 8, यसरी चाहिँ यो 78 भइरहेको छ है, हो कि ल हेरौँ त एकचोटि, 10 70 70 70 प्लस 8 78 भएको छ नि, भन्दै हामी 78 भनेर आउँछ, 78 भनेर आउँछ नि होइन, 78। अब यहाँ डिजिट के के युज भएको छ भनेर हेरौँ न हामी। अब यो 10 किन आयो फेरि, यहाँ के छ होइन, यहाँ के छ फेरि, यता 1 टाइम्स छ, 1 मल्टिप्लाई 8 छ, यहाँ 1 छ। भनेको हामी 78लाई कसरी हेर्छौँ, यो प्लेस काउन्ट गरेर युनिट प्लेस भन्छौँ, टेन्स भन्छौँ नि, वन्स टेन्स भनेर काउन्ट गरेर याद छ। त्यही भएर वन्स टेन्स होइन। अब अरू अझ पनि अरू जस्तै मैले अर्को लेखेँ जस्तो 653 लेखेँ भने के हुन्छ यसमा, वन्स अनि यो टेन्स, यो चाहिँ हन्ड्रेड्स भनेर हुन्छ नि, हन्ड्रेड्स भनेर हुन्छ नि। भनेको यहाँ के छ भने यहाँ ग्रुपिङ भइरहेको छ कि, यहाँ 10 छ, यहाँ हन्ड्रेड्स भनेको 10 स्क्वायर होइन र, 10को ग्रुपिङ भइरहेको छ कि यसमा। यो कसरी भएको छ, यो 6 मल्टिप्लाई 100 प्लस 5 मल्टिप्लाई 10 प्लस 3 मल्टिप्लाई 1 यसरी आइरहेको छ नि यो, किनकि 100 प्लेसमा छ 6, 10 किन आयो भन्दा 5 चाहिँ टेन्स प्लेसमा छ, 1 किन आयो भन्दा 3 चाहिँ युनिट प्लेसमा छ होइन। यहाँ 78मा नि यो 10 किन आयो भन्दा यो यता राख्दा एउटा सेम भएन होइन, यो 10 किन आइरहेछ भन्दापछि 10 चाहिँ यो 7 चाहिँ टेन्स प्लेसमा छ अनि 8 चाहिँ वन्स प्लेसमा छ। यसरी हामी गर्छौँ। भनेको यहाँ मैले देखाएँ 10 10को ग्रुपिङ भइरहेको छ कि, भनेको डिजिट चाहिँ के के भयो, 7 र 8 छ नि, 7 र 8 छ। यहाँ डिजिट के के छ, 6 5 3 छ, 6 छ, 5 छ अनि 3 छ के। यहाँ मैले अरू भन्न खोजेको के पनि छैन कि हामीले अहिलेसम्म युज गरेका यस्ता नम्बरमा डेसिमल, यो डेसिमल नम्बर सिस्टम भन्छ क्या यसलाई, किनभने यसमा 10वटा डिजिट युज हुन्छ, 10 डिजिट्स, 0 हुन्छ थाहा छ होला, यो 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, 6 हुन्छ, 7 हुन्छ, 8 हुन्छ, 9 हुन्छ। यति डिजिट युज गरेर हामी के गर्छौँ, खरबौँ खरबौँ करोडौँ खरबौँ अरबौँ नम्बर चाहिँ हामी बनाएर हुन्छ होइन। यति डिजिट, 10वटा डिजिट भनेको यो यति 10वटा 10 डिजिट्स युज गरेर जुन हामी बनाउँछौँ त्यो 10 10को ग्रुपिङ गरेको हो क्या, खासमा 10 10को ग्रुपिङ गरेको हो, त्यसलाई हामी चाहिँ डेसिमल नम्बर सिस्टम भन्छ। यसरी 10वटा डिजिट युज गरेर हामी यदि कुनै नम्बर बनाउँछौँ भने त्यो कुन नम्बर सिस्टमको नम्बर हो भन्दा डेसिमल नम्बर सिस्टमको नम्बर हो। यसरी भन्यो भने के हुन्छ, त्यो डेसिमल नम्बर सिस्टम भन्छ क्या है। डेसिमल नम्बर सिस्टमको चाहिँ त्यो चाहिँ नम्बर बनाइएको भनेर हामीले बुझ्छौँ है। त्यसरी हामीले हेर्छौँ। अब यहाँ बुकमा पनि भनिदिएको छ, यहाँ बुकमा पनि यहाँ राखिदिएको छ है। यहाँ बुकमा एकचोटि हेर्नु आफूले ट्राई गर्नु। सो 24लाई कसरी बनाएको छ भनेर राखिदिएको छ होइन, 24लाई कसरी बनाएको छ राखिदिएको छ, 576लाई कसरी बनाएको छ राखिदिएको छ। भनेको यहाँबाट 10 10को ग्रुपिङ गरेको छ है, 10 10को ग्रुपिङ गरेको छ।
अब मैले यो अलिकति त्यो रिभिजन आफूले युज गरेर नम्बरमा कसरी बनेको छ भनेर हेऱ्यौँ नि हैन। त्यस्तै अरू जस्तै मैले चाहिँ एउटा कुनै नम्बर लेखेँ हैन, 7592 लेख्ने भने, 7592 लेख्ने भने यहाँ कतिवटा डिजिट युज भयो? 4 डिजिट, त्यही 10वटा डिजिट मध्येकै डिजिट युज भइरहेछ है, 4 डिजिट छ नि हैन। अब त्यो त भइरहेछ, 0 देखि 9 बिचकै डिजिटहरू युज भइरहेछ हैन। अब यसको प्लेस के भयो? युनिट प्लेस, वान्स प्लेस, यसको टेन्स, हन्ड्रेड्स, थाउजन्ड्स हैन। त्यसो भएर यो के लेखिन्छ, हामी यसलाई एक्सपान्सन गर्दा के हुन्छ, हामी 7 मल्टिप्लाई के हुन्छ, 1000 हुन्छ क्या यो, प्लस यो 100 प्लेसको हो, त्यसैले 5 मल्टिप्लाई 100 100 100 हुन्छ क्या, प्लस यो 9 चाहिँ टेन्स प्लेसको भएर 9 मल्टिप्लाई 10, 2 चाहिँ युनिट प्लेसको भएर 2 मल्टिप्लाई 1 भन्छौँ क्या। भनेको यो सबै खासमा 10कै रूपमा आइरहेको छ। हेरौँ त एकचोटि यहाँ, ए 7 मल्टिप्लाई यो 10 पछाडि 1 पछाडि कतिवटा जिरो छ, 3वटा जिरो, 3 भयो, 10 पावर 3। क्युब नम्बर त हामीले पढिसकेका छौँ नि होइन। 5 मल्टिप्लाई 100 भनेको 1 पछाडि 2वटा जिरो छ, 10 स्क्वायर 2, 10को पावर 2 लेख्यो भने स्क्वायर 2 लेख्यो नि, 2ले गर्दा स्क्वायर भन्ने बुझिन्छ नि, 10 स्क्वायर भन्छ यसलाई होइन। प्लस अनि 1 पछाडि एउटा जिरो, 9 मल्टिप्लाई 10को पावर 1 छ होइन, अनि प्लस 2 मल्टिप्लाई 1 पछाडि एउटा पनि जिरो छैन, त्यसैले 10को पावर 0। यसरी एउटा चाहिँ हामी एउटा 10को ग्रुपिङ, 10 यहाँ 10 छ होइन, यहाँ पनि टेनै टेनै आइरहेछ नि, तर डिजिट त के हो त, यो 7 हो, 5 हो, 9 हो, 2 हो नि, 7 हो, 5 हो, 9 हो, 2 हो नि, त्यसैलाई मिलायो के हो। यसरी हामी जुन फर्म नम्बरलाई बनाइरहेको हुन्छ त्यो चाहिँ कुन सिस्टममा गरिरहेको छ भने डेसिमल नम्बर सिस्टममा गरिरहेको छौँ होइन। अब हामीले यहाँ चाहिँ डेसिमल नम्बर सिस्टम मात्रै पढेर पुग्ने छैन, हामीले चाहिँ यहाँ के के नम्बर सिस्टम पढ्नुपर्छ भने बाई भनेको 2, binary number system, binary number system एउटा छ, अनि अर्को नम्बर सिस्टम पनि छ, त्यो चाहिँ क्विनरी छ, क्विनरी नम्बर सिस्टम छ क्या, अर्को क्विनरी नम्बर सिस्टम छ है, क्विनरी नम्बर सिस्टम छ क्या अर्को। अब त्यो बाई भनेको यो चाहिँ यो खासमा दुईवटा भनेको कि, अब यसबाट पाँचवटा भनेको, यसमा 2 डिजिट्स हुन्छ, यो सिस्टममा 2 डिजिट्स हुन्छ। अनि अघि मैले जुन भनिरहेको थिएँ माथिको भनेको डेसिमल नम्बर सिस्टम हो, यो माथिको चाहिँ डेसिमल नम्बर सिस्टम भयो, यो हामीले अहिलेसम्म थाहा पाइराखेको कुरा। यसमा चाहिँ 10 डिजिट्स हुन्छ, युज हुने डिजिट्सहरू 10वटा डिजिट्स हुन्छ होइन, डिजिट 10वटा हुन्छ। यसमा 2 डिजिट्स भनेको दुईवटा मात्रै डिजिट हुन्छ भनेको 2 भनेको मैले फेरि 10 डिजिट्सको नम्बरै बन्छ भन्ने होइन कि 10वटा डिजिट चाहिँ डेसिमल नम्बर सिस्टम युज भएर आउँछ, 10वटा मध्येका डिजिटहरू। बाइनरी नम्बर सिस्टममा चाहिँ दुईवटा डिजिट मात्रै हुन्छ, त्यो मध्येको मात्रै युज भएर आउँछ। अनि क्विनरी नम्बर सिस्टममा चाहिँ 5 होइन डिजिट्स भनेको 5वटा डिजिट हुन्छ, ती मध्येका चाहिँ डिजिटहरू युज भएर नम्बर फर्म भएर आउँछ है। अब मैले यहाँ सिम्बोलमा हामी लेख्छौँ, जस्तै यो डेसिमल नम्बर लेखेँ नि, यसको खासमा बेस कति हो, 10 हो। यहाँ मुनि यस्तो सानो अक्षरमा लेखिरहेको हुन्छ, यस्तो पुच्छर टेल भनौँ होइन, एकछिन सानो अक्षर लेखिरहेको हुन्छ कि। जस्तो मैले 11 लेखेँ है, कति लेखेँ, 11 लेखेँ। 11 भन्न पाइन्छ कति बेला भन्दा यहाँ बेस 10 छ भने, भनेको डेसिमल सिस्टममा यसरी यो तल 10 लेखिरहेको हुन्छ कि, अथवा नलेख्दा पनि यो डेसिमल सिस्टमबाट बुझिन्छ। तर मैले यसरी लेखेँ भने यो कुन बुझ्नु पऱ्यो, 2 डिजिट मध्येबाट युज भएको छ, यो चाहिँ बाइनरी नम्बर सिस्टमको नम्बर भनेर देखेर थाहा पाउनुपर्छ। यही कुरा लेखेको छु मैले, तर यसरी लेखेँ 11 भन्छ यसलाई 10 बेसमा, तर यसरी लेख्यो भने यो बेस यो 2को 1 1 भन्नुपर्छ यसलाई। त्यसै यही कुरालाई मैले यसरी लेखेँ, 5 लेख्थेँ भने के बुझ्नु पऱ्यो, यो 5 डिजिट युज भएको के छ, क्विनरी नम्बर सिस्टम हो, यो त क्विनरी नम्बर सिस्टम हो, 1 1 छ है। भनेको यो यसरी लेख्यो भने यहाँ चाहिँ 10 10को ग्रुपिङ गरेको नम्बर, यसरी लेखेको छ नि 2 2को ग्रुपिङ गरेको नम्बर, यसरी लेखेको छ भने यो नम्बर चाहिँ 5 5को ग्रुपिङ गरेको नम्बर भन्छौँ। यसरी लेखेको नम्बर सिस्टम चाहिँ डेसिमल नम्बर सिस्टम हो। यसरी लेखेको छ भने त्यो नम्बर सिस्टम चाहिँ बाइनरी नम्बर सिस्टम हो। यसरी लेखेको देखिन्छ भने त्यो नम्बर सिस्टम चाहिँ के भयो? क्विनरी नम्बर सिस्टम भयो। यो कुरा चाहिँ बुझ्न जरुरी छ है। अब यसको एक्सपान्सन गर्ने तरिका अलिक फरक छ कि है। यसको चाहिँ एक्सपान्सन गर्नुपर्ने तरिका चाहिँ फरक छ। जस्तो 11को 11 भन्नु मिल्छ बेस 10 भएपछि। यसमा के छ? युनिट प्लेस के छ? वन्स भयो, टेन्स भन्नु भन्छ है। यसमा त्यस्तो भन्नु पाइँदैन है। वान्स टेन्स भनेको यो के भयो? 10को पावर 0 भनेको यो 10को पावर 0 भयो यसको प्लेस, यसको पावर प्लेस चाहिँ 10को पावर 1 भयो। तर यसको प्लेस चाहिँ यो 10को पावर भन्नु पाइँदैन। यहाँ बेस 2 छ, 2को पावर 0 भयो, यसको 2को पावर 1 भयो। यसको प्लेस चाहिँ यो पहिलोको चाहिँ 5को पावर 0 भयो, 5को पावर 1 भयो। भनेपछि कति बेस छ त्यसको आधारमा चाहिँ सुरु हुन्छ क्या। ल म अहिले इक्जाम्पलबाट देखाउँछु अनि अलिक सजिलोसँग बुझिन्छ है त। त्यसको लागि इक्जाम्पलको लागि म बुकबाटै हेर्न चाहन्छु होइन, पेज नम्बर 119 को। Convert the following given decimal numbers system into के भनेको छ यहाँ? बाइनरी नम्बर सिस्टम होइन। Convert the following numbers given in decimal number system. यो सबै नम्बर डेसिमल नम्बर सिस्टममा छ। कसरी थाहा पाउने भन्दा यी यसमा केही पनि बेस लेखेको छैन, यहाँ पनि यहाँ केही पनि लेखेको छैन, यहाँ पनि लेखेको छैन, कुनैमा पनि लेखेको छैन है। त्यसैले डेसिमल नम्बर सिस्टममा दिएको छ। यसलाई केमा लानुपर्ने छ भने बाइनरी नम्बर सिस्टममा लानुपर्ने छ है। त्यसै गरी यहाँ convert each of the following binary numbers into the decimal number system भन्छ। अब यहाँ के रहेछ? यहाँ नम्बर हेरेर थाहा भइसक्यो। यहाँ बेस 2 दिइरहेको छ, यहाँ बेस 2 दिएर सानो सानो अक्षरमा लेखेको छ नि, यसरी झुन्डाएर लेख्नै पर्छ यो है। यो नत्र भने लेखेन भने फेरि यो जस्तो यी 1 1 लेख्दा यहाँ 1 1 1, यहाँ 10, यहाँ 2 लेखेन नि, 10 छ भने बुझिन्छ अटोमेटिक। यो 10 लेखिरहनु पर्दैन, 10लाई चाहिँ 2 र 5लाई चाहिँ लेख्नै पर्छ। अब यहाँ 10 छ भने बुझिन्छ, त्यसैले यो 11 भन्नु भन्छ, तर यसलाई 11 भन्न पाइँदैन, 1 1 2 भन्नुपर्छ। यो बाइनरी नम्बर सिस्टम भयो, यो बेस 2मा छ है सबै। त्यसै गरी अर्को छ, अर्को यहाँ के छ? 3 नम्बरमा हेरौँ त एकचोटि, 3 नम्बरमा, 3 नम्बरमा हेरौँ त, convert each of the following decimal number system into quinary number system भन्छ नि। भनेको यो बेस 10मा छ यो पनि सबै। हेरौँ त यहाँ कुनै पनि यहाँ बेस लेखिरहेको छ त छैन नि, यहाँनिर लेख्नुपर्ने लेखेको छैन। त्यसैले यो अटोमेटिकली यो के भयो बुझ्नु पऱ्यो, बेस 10 छ भन्ने बुझ्नु पऱ्यो। तर यहाँ हेरौँ त 4 नम्बरमा convert each of the following quinary number system into decimal number system भन्छ। अब यहाँ दिएकै क्विनरी हुन्छ, कसरी थाहा भयो? यो 5 छ, यहाँ 5 छ, यस्तो सानो सानो 5 दिइरहेको छ नि, यो बेस 5मा दिएको नम्बर हो क्या, क्विनरी नम्बर सिस्टम भयो है। यसरी हामी नम्बर सिस्टम कुन सिस्टममा दिएको नम्बर हो थाहा पाउँछ। जस्तो 1 नम्बर के रहेछ? डेसिमल नम्बर सिस्टममा दिएको छ, किनकि बेस लेखेको छैन, बेस नलेखेपछि 10 भन्ने बुझिन्छ अटोमेटिक बाई डिफल्ट भन्छ क्या यसलाई। 2 नम्बरको चाहिँ यी सबैमा 2 लेखेको छ, कुनैमा छुट्याएको छैन है। यो बेस 2को भनेको बाइनरी नम्बर सिस्टम भन्ने बुझिन्छ। अनि 3 नम्बरमा के छ भने कन्भर्ट भनेको छ नि, यो जस्तो यो सबै यो के हो भने यो सबै चाहिँ के हो यो भन्दा यो चाहिँ डेसिमल नम्बर सिस्टममा छ, किनकि यसको बेस चाहिँ 10 छ, अटोमेटिक बुझ्नु पऱ्यो 10मा छ। त्यसै गरी यहाँ के छ भन्दाखेरि यहाँ के छ, यहाँ सबै बेस के छ 5 छ, त्यसैले यो क्विनरी नम्बर सिस्टम भन्ने बुझ्नु पऱ्यो है त। यसरी अलिकति बुझाइमा अगाडि बढेपछि बल्ल हामी कन्भर्ट गर्ने तरिका बुझ्न सक्छौँ है। ओके, अब यस्तो नम्बरहरू किन पढ्ने त भन्ने पनि हुन्छ नि फेरि होइन। यस्तो यस्तो नम्बर छ, बाइनरी क्विनरी भनेको छ। अब हामीले बाइनरीको एप्लिकेसन त सिधै हामी कम्प्युटरमा हेर्दैछौँ। यो 1 लेखाएको छ, 0 लेखाएको छ, 0 र 1 भन्दा बाहेक अरू डिजिटै यसमा आउँदैन। 0 भनेको यो के हुन्छ भने अफ भन्छ, कुनै इलेक्ट्रिसिटी दिएको छ त्यसको अफ, जस्तो स्विच अन अफ गर्नुहुन्छ नि होइन, स्विच अन भनेको 1 भयो, स्विच अफ भनेको 0 भयो। अब जस्तो यस र नो कुनै छ भने यस भनेको चाहिँ 1 भयो, नो भनेको चाहिँ 0 भयो कि होइन। यसरी प्रोग्रामहरूको चाहिँ अल्गोरिदमहरू बनाउँदाखेरि त्यस्ता यो चाहिँ सबै के हुन्छ, यिनै चाहिँ 1 र 0 डिजिटहरूको कम्बिनेसनबाट बनिरहेको हुन्छ कि कम्प्युटर एप्लिकेसनमा जाँदाखेरि नि। त्यसरी हामी यहाँ नै पढ्नुपर्ने हुन्छ। तर यो मेसिनले चाहिँ यो यस्तो खालको नम्बर मात्रै बुझ्छ उसले होइन, त्यसो भएर पढ्नु परिरहेको छ है। अब यहाँ डेसिमल सिस्टमलाई हामी बुझ्छौँ, त्यसलाई हामी कसरी बाइनरीमा लाने, बाइनरीमा छ भने कसरी डेसिमलमा लाने, त्यसै गरी डेसिमल नम्बर सिस्टममा छ भने कसरी क्विनरीमा लाने, क्विनरीमा छ भने कसरी डेसिमलमा लाने, यो तरिकाहरू हामी बुझ्छौँ है त्यहाँनिर, यो तरिकाहरू ट्राई गर्छौँ है यहाँनिर। जस्तै अब म 1 नम्बरको convert the following given decimal number system into binary system भन्छौँ। अब यहाँ डेसिमलमा दिएको छ, जस्तो ए नम्बरमा हेर्नु त यहाँ है। नभए म यो अर्को उसमा देखाउँछु है त, म अर्को चाहिँ भिडियोमा है।